কোনো এক সময় আপনার সিস্টেমে অনেক অনেক লোক চলে আসবে, ঠিক আছে?
नमस्कार सम्पूर्ण यो भिडियो हेरेर बस्नुभएको जति पनि संसारभरि रहनुहुन्छ सम्पूर्ण बिजनेस पार्टनरप्रति नमस्कार भन्न चाहन्छु र म हाल युएईको शारजादेखि भन्न चाहन्छु र जति पनि मेरो यो भिडियोसँग जोडिनु हुनुभएको सम्पूर्ण बिजनेस पार्टनरहरूलाई मेरो अनुरोध कि यो भिडियोको अन्त्यसम्म यहाँहरूले हेर्नु नै चाहिँ छ र लाइक, कमेन्टमेन्ट र सब्सक्राइब पनि गर्नु छ भन्ने पूर्ण विश्वास सँगसँगै आज यहाँहरूको बसाइसँग यहाँहरूको बसाइ समक्ष केही भिडियोहरू लिएर आउँदैछु जहाँबाट हामी कसरी धनी बन्न सक्छौँ, हामीले कसरी बिजनेसलाई मल्टिप्लाई गर्न सक्छौँ र कसरी बिजनेसबाट डिएसएन सिस्टमबाट कसरी हामी अगाडि बढ्न सक्छौँ त भन्ने विषयवस्तुसँग मैले केही भिडियोहरू तपाईँलाई प्रत्यक्ष रूपमा मैले लेखेर गइरहेको छु।
তখন আপনি এখানে কিন্তু একা ছিলেন, হ্যাঁ? তখন দেখবেন আপনার সিস্টেমের সাথে সাথে লোক এসে গেছে, প্রোডাক্ট সেলিং গেছে, ঠিক আছে? আপনি খালি মাস শেষে এসে খালি এখান থেকে নিলেন বা বোনাসগুলো নিলেন, অথবা আপনি ইন ফিউচারের মধ্যে আপনি তো আমেরিকা যেতে পারবেন, যেতে পারে না? যেহেতু আপনার ভাই একটা ওইখানে সেটেল হয়ে যেতেছেন, আপনি দেশেও চলতে পারেন। আপনি অফিসে বাংলাদেশের অফিসে যাবেন, আপনার কার্ড দেখাবেন, ঠিক আছে? আপনার বলবেন যে এরকম ভাবে আমেরিকা থেকে আমি শিল্পর কার্ড, এরকম একটা কার্ড থাকে।
र म आज यसरी यो भिडियोलाई संसारभरि रहनुभएका जति पनि मेरो बिजनेस पार्टनर साथीभाइहरू हुनुहुन्छ, जहाँ म पुग्न सक्दिनँ, जहाँ उहाँहरू यहाँ आउन सक्नुहुँदैन र हामी संसारका विभिन्न ठाउँहरूमा आफ्नो जागिरको कारणले गर्दा, आफ्नो समयको कारणले गर्दाखेरि हामी सही समयमा, सही ठाउँमा, सही समयमा, सही स्थानमा हामी नभएको हुन सक्छौँ र सबैलाई समेट्ने तरिकाले सबैजनाको आफ्नो समयलाई मिलाएर यो भिडियो हेर्न सक्नुहुनेछ भन्ने हिसाबले मैले आज यहाँहरू समक्ष यो भिडियो समक्ष म चाहिँ आज उपस्थित भएको जानकारी गराउन चाहन्छु र यहाँहरूले यो भिडियो हेर्नुहुने चाहिँ छ भन्ने पुरा विश्वास सँगसँगै केही भिडियोको बारे भिडियो सँगसँगै म यो केही कुराहरू यो बोर्डमा लेखेको चाहिँ छु र यो लेखेको कुरालाई चाहिँ अवश्य पनि यहाँहरूले चाहिँ मनन गर्नेछ भन्ने पूर्ण विश्वास र प्रतिबद्धता गर्न चाहन्छु।
এই কার্ডটা দেখাইবেন, আপনার ওখান থেকে দিয়ে দেবে। প্রতি মাসে একটা মাসে মাসেরটা মাসে আপনি কার্ডটা করবেন। না, এটা আমি কোশ্চেন করছি না হওয়ার জন্য, জাস্ট আমি আপনাকে সিস্টেমটা দেখাইতেছি, যদি ভালো লাগে আপনি এটা খালি তুলে নেন। আপনার পাসপোর্ট নাম্বার লাগবে, জন্ম তারিখ লাগবে আর ইমেল অ্যাড্রেস। এটি তো আছে অবশ্যই হ্যাঁ, তাহলে আমি আপনাকে ডিস্ট্রিবিউটর করে দিব। আপনি শুরু করলেন, আপনার বাইকে দিয়ে শুরু করলেন আপনি, যে ভাই আপনি টুথপেস্ট ইউজ করবেন, এই কোম্পানির টুথপেস্ট ইউজ করে দেখেন কেমন লাগে, ঠিক আছে?
ल आउनुहोस् र यो भिडियोको बाट चाहिँ हामी केही कुराहरू तपाईँ हामीले अध्ययन गरौँ र केही कुरा तपाईँ हामी चाहिँ सिकौँ भन्ने पनि पुरा चाहिँ यहाँलाई विश्वास गर्न चाहन्छु।
এটা হচ্ছে আমার মানে যেহেতু একসাথে এক মাস হলো একসাথে যেহেতু ওপেনিংটা করতেছি, এই হিসাবে আমার মানে নৈতিক দায়িত্ব ছিল আপনাকে শেয়ার করাই জন্য শেয়ার করলাম আর কি, ঠিক আছে?
र यहाँहरूले डाउट भएका कुराहरू, यो भिडियोहरू हेर्नुभएको डाउट भएका कुराहरू, यो भिडियोहरू केही नबुझिएका कुराहरू यहाँहरूले मेरो मोबाइलको, मेरो फेसबुकको पर्सनल म्यासेजमा गएर पनि यहाँहरूले मलाई चाहिँ नबुझिएको कुराको बारेमा केही कुराहरू मैले जान्न सक्ने कुराहरू यहाँहरूलाई सोल्युसन दिनेछु भन्ने पूर्ण प्रतिबद्धता गराउँदै आउनुहोस् यो भिडियो बारेमा चाहिँ अगाडि बढौँ।
যদি আপনার ভালো লাগে আপনি ইউটিউবে যখন ওইটা দেখেন আমাদের ওয়েবসাইট যেটা আছে,
धनी बन्ने फर्मुला मैले टपिक्स राखेको छु माथि, धनी बन्ने फर्मुला।
আমি আপনাকে ওয়েবসাইট নাম্বারটা
मान्छे जन्मिसके पछाडि कोही व्यक्तिलाई पनि धनी अवश्य बन्ने मन हुन्छ, अवश्य धनी बन्ने मन हुन्छ, धेरै पैसा कमाउने मान्छे हुन्छ। मान्छे जीवनमा फिनान्सियल फ्रिडम भन्ने मान्छे जसकोलाई पनि रहर हुन्छ।
ডিএক্সএন আপনি মেকানিজম গুগলটা দেন, ওয়েবিনারের যেটা।
तर पनि हामी यो सिस्टमबाट कसरी चाहिँ सफल बन्न सक्छौँ त, धनी कसरी बन्न सक्छौँ त भन्ने विषयमा तपाईँलाई हामीले मैले केही कुराहरू चाहिँ मैले बताउन गइरहेको छु। ल आउनुहोस्। कुनै मान्छेले कुनै कम्पनीमा 1000 इम्प्लोइमेन्ट कुनै कम्पनीले काम गर्दैछ भने, कम्पनी छ भने उसले दिने समय भनेको, उसले काम गर्ने आवर्स, उसले काम गर्ने समय भनेको 10 घन्टा हैन। मानौ कुनै कम्पनीले 1000 मान्छे उसको कुनै कुनै कम्पनीमा काम गर्दै चाहिँ छन् भने हैन, त्यसमध्ये 1000जना मध्ये सबैजनाको समय भनेको ड्युटी आवर्स भनेको सबैजनाको समय भनेको 10 आवर्स। 10 आवर्समा उनले सबै 10जना हजार सय हजारजनाले काम गर्दाखेरि उसको समय भनेको 10,000 आवर्स हैन, 10,000 आवर्स।
আপনার আসে নাই
अब ल हेर्नुहोस्, यहाँ हामीले के हिसाब गरेको छ, मान्छे गरिएको छ इक्वल टु समय इक्वल टु दर इक्वल टु आम्दानी गरिएको छ।
ডলার অপশন আসে না?
यो आउनुहोस्, म तपाईँलाई बताउँछु। अब हाम्रो यहाँ 1000जना मान्छे चाहिँ छन्, 1000जना मान्छेले तपाईँको 10 घन्टा काम गरे, 10 घन्टा उसको ड्युटी आवर्स चाहिँ छ, 10 घन्टा समय दिए कम्पनीलाई, 10 घन्टा समय दिए। एकजना मान्छेले तपाईँको 10 घन्टा दियो भनेपछि 10,000 तपाईँको 10,000 समय दियो गर्दाखेरि तपाईँको 10,000 समय तपाईँको यहाँ के त भन्दाखेरि वेस्ट गयो, 10,000 समय दियो भनेपछि। अब फेरि 10,000 मान्छेको बराबर, 10,000 मान्छे बराबर उसले 50 रुपियाँ पाउँछ। एउटा मान्छेबाट कम्पनीलाई प्रफिट हुने फाइदा, एउटा कम्पनीबाट एउटा मान्छेबाट फाइदा हुने कम्पनीलाई भनेको 50 यो रुपियाँ सम्झाउनुहोस्, दिराम सम्झाउनुहोस्, आफ्नो ठाउँमा बसेर, आफ्नो कन्ट्रीमा बसेर यो चाहिँ तपाईँको कसले कमाउँदो रहेछ भनेपछि अब यसलाई हामीले यो 1000जना मान्छे भए, अब 1000जनामा चाहिँ हामीले यो के त भन्दाखेरि 50को दरले उसले चाहिँ कमायो, कम्पनीले जुन फाइदा 50को दरले कम्पनीले फाइदा पायो।
কানেক্ট কানেক্ট আমাদের পাসওয়ার্ড ডালি নাই, তো কানেক্ট কই
अब यो 50को दरले कम्पनीले फाइदा पाए पछाडि उसले कम्पनीले महिनाको के अरे दिनको प्रतिदिन हामीले उसले कति कमायो, 5 लाख रुपियाँ उसले प्रतिदिन कमाउँदो रहेछ। कति 5 लाख कति कमाउँदो रहेछ, कतिजना मान्छेहरू कमाउँदो रहेछ भन्दाखेरि 1000जना मान्छेबाट 1000जनाले 10 घन्टा काम गर्दाखेरि महिनाको उसले 5 लाख प्रतिदिन उसले कमाउँदो रहेछ। Am I right? So अब आउनुहोस् फेरि, अब हामी के यो भनेको त भन्दाखेरि प्रतिदिनको हामीले हिसाब चाहिँ गरियो ल हेर्नुहोस् है। अब प्रतिदिन हामीले हिसाब गरिसके पछाडि अब फेरि 5 लाखलाई हामीले महिनाको हिसाबमा हामीले 30 दिनको हिसाबमा गुणन गर्दाखेरि हामीले एक गुणन गर्दाखेरि कम्पनीलाई कति फाइदा हुँदो रहेछ, अब फेरि मासिकको महिनाको कुरा आउँछ, कम्पनीलाई फाइदा हुँदो रहेछ फेरि 1 करोड 50 लाख 50 हजार 50 लाख होइन। भनेपछि यो चाहिँ के त भन्दाखेरि उसले महिना मासिकको चाहिँ उसले के त पाउँदो रहेछ। अब तपाईँ हामी के त भन्दाखेरि कहाँको यहाँ कति समय 10 घन्टा समय इन्भेस्टमेन्ट गरेका थियौँ।
हामीले हाम्रो तर्फ मैले 10 घन्टा समय दिँदाखेरि दिनको उसले 50 दिराम, 50 दिराम रुपियाँ उसले चाहिँ कमाएको थियो।
এই ওয়েবসাইটে যাবেন, ওয়েবসাইটে
अब हामीले ल आउनुहोस्, अब फेरि के त भन्दाखेरि यो महिनाको उसले महिनाको कति, मासिक कति कमायो, मासिक उसले यति कमायो।
কানেক্ট হয়েছে? কানেক্ট হয়েছে।
ल हेर्नुहोस् है, तपाईँले 5 लाख उसले प्रतिदिनमा यति कमाउँदो रहेछ। 30 दिन तपाईँले काम गर्नुभयो, 30 दिन तपाईँले काम गर्दाखेरि महिनाको 1 करोड 50 लाख रुपियाँ चाहिँ उसले के त भन्दाखेरि मासिक आम्दानी उसले आफ्नो कमाउँदो रहेछ।
আপনার এই যে কোচিং আছে, সব আমাদের এখানে
अब मासिक आम्दानी उसले 50 लाख रुपियाँ कमाए पछाडि ल हेर्नुहोस् है, यहाँ 1 लाख 50 लाख, 1 करोड 50 लाख रुपियाँ उसको मासिक आम्दानी इक्वल टु 12, एक सालमा 12 महिना हुन्छ, 12 महिना उसले हिसाब गर्दाखेरि होइन 1 करोड 80 लाख होइन, 1 करोड 80 लाख रुपियाँ उसको कम्पनीले कमाउँदो रहेछ।
মেম্বার অ্যাড করার জন্য। তারপর আপনি ইউটিউবে যান, ইউটিউবে গেলাম, যান এটা বাইরে
वो त्यो कम्पनीले 1 लाख 80 लाख रुपियाँ चाहिँ कमाउँदो रहेछ भने पछाडि ल अब भन्नुहोस्, अब हामीले डिएसएन गर्ने कि नगर्ने होइन, अब हामीले डिएसएन गर्ने या नगर्ने भन्ने कुराको यो चार्टबाट तपाईँ हामीले देख्न सकिन्छ। सम्झाउनुहोस्, तपाईँको टिममा 1000जना मान्छे चाहिँ छन् भने 1000जनाको दरमा चाहिँ 1000जनाको हिसाबमा चाहिँ सबैजनाले चाहिँ एक एक आवर्स लगाउनु भयो भने, सबैजनाले एक एक आवर्स लगाउनु भयो, तपाईँले यति कमाउन सक्नुहुन्छ कि सक्नुहुँदैन भन्ने कुराको चाहिँ के त भन्दाखेरि यो किसिमको चार्टबाट देखाइएको चाहिँ छ। त्यसले गर्दा हामी यहाँबाट चाहिँ के त भन्दाखेरि हामीले प्रशस्त किसिमको चाहिँ हामीले इन्कम गर्न सकिन्छ, प्रशस्त किसिमको हामीले अगाडि आफ्नो फ्युचर बनाउन सकिन्छ।
এটা দেখেন, আপনার ওয়েবসাইট যেটা, এই যে দেখেন এটা ওয়েবসাইট আছে না,
त्यसैले डिएसएन भनेको के हो भन्दाखेरि एउटा मल्टिप्लाई चाहिँ एउटा नेटवर्क मार्केटिङ हो। यो मल्टिप्लाई नेटवर्क मार्केटिङ हो। यहाँबाट हामीले संसारभर तपाईँ दुबईमा बसेर, तपाईँ नेपालमा बसेर, तपाईँ नेपालको हरेक कुन कुन ठाउँमा बसेर संसारको हरेक कुना कुना गल्ली गल्लीमा तपाईँले आफ्नो बिजनेसलाई प्रमोट गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो बिजनेसलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ। डेफिनेटली पनि तपाईँ यस सिस्टमबाट तपाईँ सफल बन्न सक्नुहुन्छ। यदि तपाईँ सफल बन्न सक्नुहुन्छ भने यो सिस्टमलाई तपाईँले अपनाउनुहोस्, तपाईँले यो सिस्टमलाई अपनाउनुहोस्, यो सिस्टमलाई तपाईँले फलो गर्नुहोस्।
মানে এটা অফিসিয়াল একটা সিস্টেম, বুঝছেন নি? ঠিক আছে, আপনি এখান থেকে আপনার ইচ্ছা মতো আপনার প্রশিক্ষণ করে নিতে পারেন, ঠিক আছে?
यसलाई तपाईँले फलो गर्दाखेरि तपाईँले महिनाको तपाईँले यति कमाउन सक्नुहुन्छ भन्ने कुरा हुन्छ, तपाईँले वार्षिक यति कमाउन सक्नुहुन्छ, तपाईँले मासिकमा यति कमाउन सक्नुहुन्छ भन्ने कुराको तपाईँको यहाँ छर्लङ्ग गरी तपाईँको चाहिँ हामीले के त भन्दाखेरि क्लियर बनाइदिएको चाहिँ छु।
তারপরে লোক আছে না, এখানে কোম্পানিতে চাকরি করতেছে, 15-16 হাজার টাকা দিতেছে, তারা চাকরি ছেড়ে দেয়, মনে করেন 35 এখানে আবার যাইতেছে, মাসে 4,000 বন্ধন দিতে মাত্র 4 ইঞ্চি চাকরি দরকার আছে?
भनेपछि यो किसिमको के भन्दाखेरि मल्टिप्लाई हुँदै जाने हो। र यो मल्टिप्लाई हुँदै जाँदाखेरि के डिएसएन भनेको एउटा के त भन्दाखेरि मल्टिप्लाई एउटा नेटवर्क मार्केटिङ हो। यहाँबाट हरेक कुराको चाहिँ के मल्टिप्लाई हुँदै जाँदाखेरि डेफिनेटली पनि तपाईँ हामी एउटा सफल व्यक्ति चाहिँ बन्न सक्छौँ र यो किसिमको हामीले आम्दानी गर्न सक्छौँ। र यस्तै व्यक्तिहरू जो आज संसारमा 5% मान्छेहरू चाहिँ छन्, ती 5% मान्छे भनेकै यही मेथडबाट चाहिँ सफल हुने हुन्। यही मेथडबाट चाहिँ मान्छे 5% मान्छे सफल हुने। 5% मुनि बिचको को भन्दाखेरि तपाईँ हामी जस्तै व्यक्ति 5% भित्र मुनि 95% भित्र चाहिँ परेका हुन्छौँ। जसले गर्दाखेरि तपाईँ हामी के त जहिले पनि ठुलो सपना देखेका हुन्छ मात्रै हुन्छौँ, तर हामीले काम गरिरहेका हुँदैनौँ। तर हामीले आफ्नो बिजनेसमा मानौँ तपाईँ टिममा 1000जना मान्छे चाहिँ छ, तपाईँ टिममा 2000जना मान्छे चाहिँ छ, त्यो 2000जनालाई तपाईँले मल्टिप्लाई गर्दै जाँदाखेरि तपाईँ एक्लै होइन, तपाईँ आफ्नो टिमसँग कोअर्डिनेट गरेर काम गर्नुभयो, तपाईँ आफ्नो टिमसँग सहकार्य गरेर काम गर्नुभयो, तपाईँले एउटा ठुलो अर्गनाइजेसन बनाउनु भयो भने र यो सिस्टमलाई तपाईँले 4 वर्ष, 5 वर्ष, 6 वर्षसम्म तपाईँले यो सिस्टमसँग तपाईँ कन्टिन्यू तपाईँ चाहिँ काम गर्दै जानुभयो भने डेफिनेटली पनि तपाईँ यो सिस्टमबाट एकदम अगाडि बढ्न सक्नुहुन्छ।
হ্যাঁ মামা, कैसे?
र यो सिस्टम भनेको तपाईँ हाम्रो एउटा लाइफभर आइरहने एउटा रेसिडुअल इन्कम हो।
হ্যাঁ,
यो रेसिडुअल इन्कमको लागि जुन किसिमको तपाईँको यो इन्कम छ, तपाईँले नसकेर पनि तपाईँको छोरा छोरी बच्चा बच्चीले पनि यो सिस्टमबाट तपाईँले के त भन्दाखेरि त्यो किसिमको इन्कम सम्हाल्न नसक्ने यो किसिमको चाहिँ इन्कम आउँछ।
বুঝলাম না। হ্যাঁ, না, দুই তিনটা না, একটা একটা দিন।
तसर्थ डिएसएन भनेको एउटा चाहिँ जोकिङको चाहिँ एउटा बिजनेस होइन। डिएसएन भनेको एउटा के त भन्दाखेरि फसाउने बिजनेस होइन। यो भनेको एउटा जिरो इन्भेस्टमेन्ट गरेर तपाईँले बिहान साँझ खाएको साबुन, स्याम्पू, पेस्ट, टुथपेस्ट सबै आदि इत्यादि कुरालाई तपाईँले युज गरेर त्यसको बारेमा तपाईँले अन्य साथीभाइलाई मल्टिप्लाई गर्दाखेरि तपाईँको एउटा बिजनेस बन्ने हो, तपाईँको एउटा चाहिँ सिस्टम बन्ने हो, तपाईँको एउटा चाहिँ फाउन्डेसन बन्ने हो।
না না, রুমের চাবি ওদের কাছে একটাই, ঠিক আছে? কিন্তু ভিতরে চাবি একটাই। যার আগের যারা ছিল আর একটাই ছিল, একটাই নিয়ে গেছে।
र त्यो फाउन्डेसन बनाउँदाखेरि त्यो 1000जनाको तपाईँले त्यो फाउन्डेसन गराउँदाखेरि, त्यो 1000जनाको तपाईँले एउटा फाउन्डेसन गराउँदा, त्यो 1000जनाको तपाईँले एउटा अर्गनाइजेसन गराउँदाखेरि तपाईँ एक्लै गर्ने कुरा होइन।
হ্যাঁ মামা।
त्यो 1000जनाको अर्गनाइजेसन, त्यो 1000जनाको तपाईँको एउटा फाउन्डेसन बनाउने भनेको तपाईँ एक्लै होइन, तपाईँको जति पनि साथीभाइ हुन्छ, तपाईँको जति पनि अपलाइनर हुन्छ, तपाईँको जति पनि जेनेरेसनको साथीभाइ हुनुहुन्छ, सबैलाई समेटेर यो किसिमको फर्मुलाले तपाईँले काम गर्नुभयो भने डेफिनेटली पनि तपाईँ 5 वर्षमा तपाईँ सक्सेस बन्नु सक्नुहुन्छ। हामीले अघि मैले भनेको थिएँ कति भन्दाखेरि हामीले प्रतिदिनमा 5 लाख रुपियाँ कुनै कम्पनीले कमायो भनेपछि हामीले प्रतिदिनमा कमाउने कम्पनी भनेको 5 लाख रुपियाँ भनेपछि हामीले प्रतिदिनमा हामीले प्रतिदिनकोमा भन्ने हो भने हामीले धेरै कमायो भने 20 रुपियाँ कमाउँछौँ होला सायद, 20 रुपियाँ धेरै कमायो भने 20 रुपियाँ 25 रुपियाँ सायद आफ्नो हिसाबले हुन्छ। भनेपछि डिएसएनबाट सफल बन्ने यो किसिमको फर्मुला तपाईँले युज गर्नुभयो भने र यो किसिमको फर्मुला तपाईँले युज गरेर तपाईँले हेर्नुभयो, तर तपाईँले मनन गर्नुभयो, तर यो किसिमको फर्मुला तपाईँले युज गर्नु भएन भने तपाईँ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ, तपाईँ हामी कहिले पनि सफलता बन्न सक्दैनौँ।
নেপালি।
अरू सफलता बनेको देखेर अरू सफलता बनेको देखेर अरूको पछाडि चाहिँ हामीले बसेर ताली मार्ने बाहेक हाम्रो चाहिँ कुनै पनि अर्थ हुँदैन। तसर्थ यो बिजनेस भनेको तपाईँ हाम्रो लङ टर्मको बिजनेस हो र तपाईँ हामी चाहिँ 4 वर्ष 5 वर्षसम्म यो फर्मुलासँग तपाईँ हामीले काम गर्ने हो भने डेफिनेटली पनि तपाईँ हामी डिएसएन सिस्टमबाट चाँडैभन्दा चाँडै हामी के त भन्दा आजादी हुन्छौँ र लाइफभर हामी फ्रिडम हुन्छौँ। र संसारको हरेक ठाउँमा जहाँ धेरै नेपालीहरू, जहाँ धेरै नेसनलिटी मान्छेहरू धेरै ठुलो ठुलो कन्ट्रीहरूमा जाँदा धेरै किसिमको खर्च गर्नुहुन्छ, धेरै किसिमको लगानी गरेर जुन ठाउँहरूमा आफ्नो पढ्नको लागि, आफ्नो एउटा फ्युचर बनाउनको लागि जुन ठाउँमा धेरै मान्छेहरू देश विदेशहरू चाहिँ जाने गर्नुहुन्छ, त्यो किसिमको इन्कम गरेर पनि सायद त्यो ठाउँमा त्यही किसिमको मान्छेहरूको लागि सेटिस्फाइड चाहिँ मान्छेहरू नभएको हुन्छ। जुन ठाउँमा आफ्नो जुन किसिमको प्रोफेसनल लेभलको जागिर गरे पनि किन भन्दाखेरि उहाँले पैसा होला, तर जागिर पैसा होला, राम्रो प्रोफेसनलको होला, आराम किसिमको चाहिँ जागिर होला, जब होला, तर पनि के भन्दाखेरि फ्रिडम चाहिँ छैन हेर्नुहोस्। र यो किसिमको सिस्टम बनेको यहाँ भनेको फ्रिडम सिस्टम हो। यहाँबाट फ्रिडम हुन सकिन्छ, तपाईँ एउटा आजादी बन्न सक्नुहुन्छ। र हामी यहाँबाट हामी अन्य कन्ट्रीमा जाँदाखेरि धेरै किसिमको हामी लगानी गरेका हुन्छौँ, तर यो किसिमको इन्कम तपाईँसँगले क्रिएट गर्न सक्नुभयो भने तपाईँ संसारको कुनै पनि ठाउँमा, संसारको कुनै पनि गल्ली गल्लीमा, कुनै पनि ठाउँमा, कुनै पनि कन्ट्रीमा तपाईँ डिएसएनको थ्रुबाट तपाईँले यो इन्कमबाट तपाईँ एउटा के त भन्दाखेरि हरेक ठाउँमा तपाईँ एउटा के त जान सक्नुहुन्छ। तपाईँ हरेक ठाउँमा तपाईँ के त भन्दाखेरि एउटा सफल व्यक्ति भएर चाहिँ तपाईँ हिँड्न सक्नुहुन्छ। आफ्नो नाम, आफ्नो फेम र दाम हरेक कुरालाई तपाईँ चाहिँ के त भन्दा पहिचान बनाउन सक्नुहुन्छ। यो किसिमको इन्कमले तपाईँ आफ्नो इन्टायर लाइफलाई तपाईँ एउटा के त भन्दा फ्रिडम बनाउन सक्नुहुन्छ भन्ने यहाँबाट मैले पुरो प्रतिबद्धता सँगसँगै यो भिडियो सबैजनाले हेर्नुभयो, लाइक र कमेन्ट सेयर गर्नु होला भन्न चाहन्छु। र यो भिडियोमा देखाएको, यो बोर्डमा देखाएको चार्टलाई यहाँहरूले डेफिनेटली पनि फलो गर्नुभयो भने डेफिनेटली पनि यहाँहरू सक्सेस बन्नुहुनेछ भन्ने कुरो मलाई पूर्ण ग्यारेन्टीको साथ म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। र सबैलाई केही कुरा चाहिँ जानकारी, केही कुराको इन्फर्मेसन चाहिँ यदि उहाँहरूले चाहनुहुन्छ भने सबैजनाले मेरो म्यासेजमा मलाई पनि सम्पर्क गर्नुहुनेछ भन्ने पूर्ण विश्वास कुरा गर्दै यहाँहरूले सबैजनाले भिडियो हेर्नुभयो, सबैलाई धन्यवाद व्यक्त गर्दै र सबैजनाले यो भिडियोलाई, यो देखाएको कुरालाई सबैजनाले चाहिँ व्यावहारिकतामा उतार्नुहुनेछ भन्ने पूर्ण प्रतिबद्धतासँगै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, गुड मर्निङ डिएसएन।